प्रस्तुत छ मासिक राशिफल। म राजु पराजुली हजुरहरू समक्ष 2078 साल चैत महिनाको राशिफल लिएर उपस्थित भएको छु। यो चैत महिनामा कुन कुन राशिलाई शुभ हुँदैछ, कुन कुन राशिलाई कुन क्षेत्रमा विशेष सतर्क रहनुपर्नेछ, राशिमा आधारित सबै 12 राशिहरूको बारेमा चर्चा हुनेछ। भिडियो मन परे एक लाइक गर्नुहोला, च्यानल अझै सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। चैत महिनामा सूर्य ग्रह मीन राशिमा, मंगल ग्रह मकर राशिमा, बुध ग्रह 7 गतेसम्म कुम्भ राशिमा र पछि 23 गतेसम्म मीन राशिमा रहेर 23 गतेपछि मेष राशिमा भ्रमण हुनेछ। शुक्र ग्रह 17 गतेसम्म मकर राशिमा र 17 गतेपछि कुम्भ राशिमा, शनि ग्रह मकर राशिमै रहनेछ। राहु ग्रह 18 गतेदेखि मेष राशिमा प्रवेश गर्नेछ। राहु ग्रहले भने केतु ग्रहको तुला राशिमा प्रवेश हुनेछ। बृहस्पति देवको आफ्नै राशि मीन राशिमा 27 गतेदेखि प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाई हाम्रो राशिमा के कस्तो प्रभाव हुनेछ, आउनुहोस् चर्चा गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जन हजुरहरूको लागि यो चैतको महिना के कस्तो रहनेछ यसै बारेमा चर्चा हुँदैछ। मेष राशि हुने महानुभाव हजुरहरूको लागि यो चैतको महिनामा सूर्य ग्रह तपाईको राशिदेखि 12औं स्थानमा रहेको अवस्था हो। 12औं भावको सूर्यले तपाईलाई यो महिना बाध्यात्मक रूपमा खर्चमा केही वृद्धि हुन सक्नेछ। तपाईले नसोचेका क्षेत्रहरूमा खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। रकम लेनदेनको कारोबारमा अलि सतर्कता अपनाउनु पर्नेछ। तपाईले कसैलाई ऋण दिँदै हुनुहुन्छ या ऋण लिँदै हुनुहुन्छ भने पनि त्यो रकमबाट तपाईले दीर्घकालीन लाभ लिन अलि कठिन हुन सक्नेछ। नवीन क्षेत्रहरूमा ठूलो रकमको लगानी गर्न पनि उचित समय 12औं स्थानमा सूर्य ग्रह रहँदा मानिँदैन। खास गरी घर बाहिर बस्ने, विदेशमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तरक्की र उन्नति भने हुनेछ। वैदेशिक यात्रामा जाने प्रयास गर्दै हुनुहुन्छ भने सकारात्मक नै रहनेछ। तर गोचरको आधारमा 12औं स्थानको सूर्यले सबै क्षेत्रमा राम्रो फल भने दिँदैन। तपाईको कमजोरीको फाइदा उठाउनेहरू, तपाईलाई गलत कार्यमा उक्साएर तपाईबाट फाइदा लिनेहरू सक्रिय रहनेछन्। तपाई जुनसुकै कार्यक्षेत्रमा पनि कार्य गर्दै हुनुहुन्छ, अलि इमान्दारीको साथ आफ्नो सुझबुझले अगाडि बढ्नुभयो भने तपाईलाई यो महिना राम्रो रहनेछ। 12औं भावमा रहेको सूर्य ग्रहको सप्तम दृष्टि छैटौं स्थानमा पनि रहने हुँदा तपाईलाई पहिलेदेखि ऋण, रोग आदि थिए भने तपाईले प्रयास गर्नुभयो भने केही हदसम्म पनि छुटकारा पाउन सक्नुहुनेछ। यद्यपि केही बाध्यात्मक रूपमा खर्चको सामना भने हुन सक्छ। तपाई व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नै व्यवसायमा व्यस्त रहनुहोला। तपाईमा आएको जिम्मेवारी समयमा नसिद्धिने हो कि भन्ने कुराले तपाईलाई चिन्तित बनाउन सक्नेछ। घर परिवारको साथ र सहयोगमा कमीको कारण मन खिन्न हुन सक्छ। 12औं घरमा सूर्यको गोचर रहँदा आत्मविश्वासको कमी, काम गर्नमा जोसको कमी भएको अनुभूति हुनेछ। सरकारी कामकाजमा जाँदै हुनुहुन्छ भने अनावश्यक झमेला आइपर्ने, समयमा काम नबन्ने यस्तो अवस्था पनि आउन सक्छ। यो महिना सूर्य ग्रहलाई बलियो बनाउन सूर्यको आराधना गरेर अघि बढ्नुभयो भने तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने नकारात्मक फलहरूमा सकारात्मक हुन सक्नेछ। तपाईले प्रत्येक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्दा तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने फलमा सकारात्मक हुनेछ। सूर्यलाई जल अर्पण गर्दा ओम घृणी सूर्याय नमः को मन्त्र जप गर्नुहोला, तपाईलाई यसबाट लाभ हुनेछ। शुक्र ग्रहले यो महिनाभरि तपाईलाई शुभ फल प्रदान गरिरहेको अवस्था छ। 17 गतेसम्म दशम स्थानमा र 17 गतेपछि 11औं स्थानमा रहेको सूर्य ग्रहले उच्च पदस्थ व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुन सक्नेछ। व्यापार व्यवसायको क्षेत्रमा तरक्की हुनेछ। पारिवारिक जीवन खुसहाल रहनेछ। गीत, सङ्गीत, कला, मनोरञ्जनको क्षेत्रमा रुचि बढ्नेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध कायम रहनेछ। आर्थिक स्थिति बलियो र सुदृढ भएर जानेछ। तपाईले गरेका हरेक प्रयासहरूमा सफलता मिल्नेछ। मित्रहरू र सहयोगीहरूले पूर्ण सहयोग गर्नेछन्। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। गीत, सङ्गीत, कला आदिमा रुचि बढ्नुको सँगै यदि तपाईँ गीत, सङ्गीत, कला आदि, फ्यान्सी पसल, ब्युटी पार्लर आदिमा कार्यरत हुनुहुन्छ भने तपाईलाई यो महिना ती क्षेत्रहरूबाट राम्रो लाभ मिल्न सक्नेछ। बुध ग्रह 7 गतेसम्म 11औं स्थानमा र 23 गतेसम्म 12औं स्थानमा गोचरमा रहनेछ र त्यसपछि तपाईको राशिमै गोचरमा रहनेछ। बुध ग्रहले 7 गतेसम्म तपाईलाई राम्रो फल प्रदान गरिरहेको अवस्था छ। विद्यार्थीहरूलाई उत्कृष्ट महिना रहनेछ। तपाईको बोलीको प्रभाव बढ्नाले तपाईले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बन्नेछ। समाजमा मान सम्मान बढ्नेछ। प्राप्त अवसरहरूलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिने, आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिने महिना रहेको छ तपाईलाई। साथै तपाईँ यदि लामो यात्राहरूमा जाँदै हुनुहुन्छ भने पनि ती यात्राहरूबाट तपाईलाई सोचे जस्तो लाभ मिल्नेछ। 7 गतेदेखि 23 गतेसम्मको समय भने तपाईको लागि बुध ग्रहले त्यति राम्रो फल प्रदान गरेन। यो अवधिमा तपाईलाई खर्चको मात्रामा केही वृद्धि हुन सक्नेछ। तपाईले गरेका परिश्रमको फल तपाईले भन्दा पनि अरूले नै पाउन सक्नेछन्। काम तपाईले गर्ने अनि नाम जस अरूले नै पाउन सक्ने हुन् कि भन्ने यस्तो अवस्था चाहिँ देखिन्छ। तपाईको आडम्बर र घमण्डको कारण इष्टमित्र साथीभाइ पनि तपाईदेखि टाढिन सक्छन्। यसप्रति भने सजग रहनुहोला। तपाईको राशि स्वामी मंगल ग्रह तपाईको राशिदेखि दशम स्थानमा यो महिनाभरि गोचरमा रहेको अवस्था छ। तपाई यदि न्याय कानुन सुरक्षा निकायसँग सम्बन्धित क्रियाकलापमा संलग्न हुनुहुन्छ भने यस अवधिमा राम्रो उपलब्धि हात पार्न सकिनेछ। घर परिवारबाट सहयोग र आशीर्वाद प्राप्त हुनेछ। मंगलको सातौं दृष्टि चतुर्थ स्थानमा रहनाले जग्गा, जमिन, भूमि, भवन आदिसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनेहरूलाई राम्रो लाभ मिल्न सक्नेछ। मसिन, औजार आदिको प्रयोग गरेर कार्य गर्नेहरूलाई पनि राम्रै उपलब्धि हासिल हुनेछ यो महिना। मेष राशिको लागि सदैव शुभ रंग रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायण, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब दोस्रो राशि वृषभ राशितर्फ।
टरस वृष राशि,
वृषभ राशि हुने महानुभाव हजुरहरूको लागि यो चैतको महिना कस्तो रहनेछ यसै विषयमा चर्चा हुँदैछ। तपाईको राशिदेखि 11औं स्थानमा रहेर सूर्य ग्रहले शुभ फल प्रदान गरेको अवस्था छ तपाईलाई यो महिना। यो महिना तपाईको राशिदेखि 11औं स्थानमा सूर्य ग्रहको गोचर रहेको अवस्था छ। यो अवधिमा तपाईलाई विशिष्ट व्यक्तिहरूको साथ, समर्थन र समीपता पाउन सकिने समय रहेको छ। रोकिएका र अधुरा कार्यहरू बन्नेछन् तथा जिम्मेवारीहरू पनि बढ्ने महिना रहेको छ। आय आर्जनको मार्ग बलियो बन्नाले तपाईमा थप हौसला बढ्नेछ। इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। चल अचल सम्पत्तिहरू जोड्न अवसरहरू मिल्नेछन्। सामाजिक राजनीतिक हैसियत र आय आर्जनमा वृद्धि हुनेछ। तपाईको आम्दानीमा अत्यधिक वृद्धि हुनुको साथै सरकार र प्रशासन क्षेत्र दुवैको साथ र सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। तीर्थयात्रामा जाने योजनाहरू बनाउन सक्नुहुनेछ। विदेश यात्रामा जान चाहनेहरूको लागि बलियो सम्भावना रहेको देखिन्छ। लाभ भावमा रहेको सूर्यको पाँचौं स्थानमा पूर्ण दृष्टि हुने गर्दछ। त्यसैले विद्यार्थीहरूले यो समयमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्ने समय रहेको छ। विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास र वृद्धि भएर जानेछ। पठन पाठनको क्षेत्रमा समेत प्रगति गर्न सक्ने समय रहेको छ। अघिदेखि रोकिएर रहेका, अघिदेखि सहज रूपमा सुचारू गर्न नसकेका कार्यहरू पनि यो महिना सामान्य पहल गर्दा पनि अघि बढाउन सकिनेछ। तपाईको आफ्नो बौद्धिक क्षमताले गर्दा अरूलाई पनि आफूप्रति आकर्षित गर्न सक्नुहुनेछ। स्वास्थ्यले पनि साथ दिनेछ। तपाई स्वस्थ रहनुहुनेछ। तपाईको कार्यको प्रशंसासँगै मान सम्मान इज्जतमा वृद्धि हुनेछ। ठुला बडा आफन्तजन सबैको साथ र सहयोग तपाईलाई मिल्नेछ। तपाईको राशि स्वामी शुक्र ग्रह पनि यो महिना तपाईको राशिदेखि भाग्य स्थानमा र दशम स्थानमा यो महिनाभरि गोचरमा रहेर तपाईलाई राम्रो शुभ फल प्रदान गर्नेछन्। उच्च पदस्थ व्यक्तिहरूबाट साथ र सहयोग मिल्नेछ। मातापिता र गुरुजनहरूसँग सुमधुर सम्बन्ध कायम रहनेछ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा प्रगति गर्नेछन्। यस अवधिमा सुदूर र दुर्गम स्थानहरूमा भ्रमण पनि हुन सक्नेछ। पारिवारिक सुखद र अनुकूल रहनेछ। पति पत्नी, प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध कायम रहनेछ। तपाईको कडा मेहनतले गरिएका कार्यबाट दोहोरो लाभ मिल्ने भाग्य बलियो हुनेछ। तपाईको गीत, सङ्गीत, कला, मनोरञ्जन कुनै पनि विलासी वस्तुसँग सम्बन्धित कुनै पनि कारोबार कार्य पेसा गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईलाई दोहोरो फाइदा पुग्नेछ, दोहोरो लाभ लिन सक्नुहुनेछ। शुक्र ग्रहले यो महिना तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। बुध ग्रह 7 गतेसम्म दशौं स्थानमा र पछि 11औं स्थानमा बुध ग्रहले पनि यो महिना तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। बुध ग्रहको प्रभावले गर्दा यो महिना विद्यार्थीहरूलाई उत्कृष्ट महिना रहनेछ। तपाईको बोलीको प्रभाव बन्नाले तपाईले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बन्नेछ। समाजमा मान सम्मान बढ्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। व्यापार, व्यवसाय र पेसाको क्षेत्रहरूबाट तपाईलाई राम्रो परिणाम मिल्नेछ। नयाँ व्यापारको विस्तार हुन सक्नेछ। वरिष्ठ व्यक्ति या सरकारी ओहदामा रहेका व्यक्तिहरूसँग भेटघाट हुन सक्नेछ। पारिवारिक वातावरण सन्तोषप्रद नै रहनेछ। वैदेशिक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा जान चाहनेहरूलाई पनि त्यसको अवसर मिल्न सक्नेछ। मंगल ग्रह तपाईको राशिदेखि नवौं स्थानमा रहेको अवस्था छ यो महिना। त्यसैले यदि तपाईँ मसिन, औजार आदि प्रयोग गरेर कडा मेहनत गर्नेहरूलाई भने राम्रै फल मिल्नेछ। तर भाग्यमा भरोसा गर्ने व्यक्तिहरूलाई भने निराशा मिल्न सक्नेछ। तर नवौं भावमा मङ्गल ग्रह गोचरले त्यति शुभ फल प्रदान गर्दैन। तपाईँ कडा मेहनत गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँलाई राम्रै फल मिल्नेछ। तर भाग्यको भरोसा गरेर, आफ्नो भाग्यमा भरोसा गरेर काम नगर्ने, कडा मेहनत नगर्नेहरूलाई भने निराशा मिल्न सक्नेछ। मङ्गल ग्रहबाट प्राप्त फल यो रहेको छ यो महिना। वृष राशिको लागि सदैव शुभ रङ्ग घिउ रङ र निलो रङ्ग, 4 र 12 शुभ अङ्क, इष्टदेव विराट स्वरूप भगवान नारायण, ओम विराट स्वरूप नमाय दैनिक मन्त्र जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभाव हजुरहरूको लागि यो चैतको महिना कस्तो रहनेछ यसै बारेमा चर्चा हुँदैछ। यो चैतको महिनामा सूर्य ग्रह तपाईको राशिदेखि दशम स्थानमा रहेको अवस्था छ। यो समयमा तपाईको मन र इच्छा आकांक्षालाई पूरा गर्ने समय रहेको हो। मनका इच्छा र आकांक्षालाई पूरा गर्न सक्नुहुनेछ। अरूको मन जितेर आफ्नो कार्य सजिलै पूरा गर्न सक्नुहुनेछ। पहिलेदेखि लगानी गरिएका ठाउँहरूबाट सफलताहरू हात लाग्नेछन्। पहिलेदेखि लगानी गरिएका ठाउँबाट तपाईले चाहे जस्तो लाभ मिल्ने समय रहेको छ। तपाईले यो महिना धेरै व्यक्तिहरूको मन जितेर आफ्नो कार्य सजिलै बनाउन सफल हुनुहुनेछ। जस्तो जोखिम कार्यलाई पनि सजिलै पूरा गर्न सफल हुनुहुनेछ। आफन्तजन, घर परिवारमा सबैको साथ र समर्थन प्राप्त गर्नुहुनेछ। कर्मक्षेत्रमा गरिएको लगानी र मेहनतको कारण विभिन्न अवसरहरूले पछ्याउने तथा उच्च ओहदाका व्यक्तिहरूसँग मित्रता बढ्ने समय रहेको छ। सूर्य दशम भावमा छ। तपाईको कडा मेहनतले गरिएका कुनै पनि कार्यबाट आफ्नो वर्चस्व कायम गर्ने समय तपाईलाई रहेको छ। तपाईलाई असीमित सफलता प्राप्त गर्ने अवसरको आगमन यो महिनामा भएको छ। मान सम्मानको साथ आफ्नो कार्यक्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेर कार्य गर्ने अवसर मिल्नेछ। करियर र कीर्ति प्रदान गर्ने स्थानमा सूर्य ग्रहको गोचर रहेको छ। सूर्य ग्रह तपाईको दशम स्थानमा गोचरमा रहेको अवस्थामा तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेछ। यस अवधिमा तपाईले आफ्नो जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्नुहुनेछ। यस अवधिमा जीवनका विविध क्षेत्रहरूमा महत्त्वपूर्ण सुधारहरू हुनेछन्। व्यक्तित्व विकासमा महत्त्वपूर्ण बदलावहरू हुनेछन्। कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका मिल्न सक्नेछ। पहिचान र प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरी गर्नुहुन्छ भने आफूले पाएको जिम्मेवारी सहजै पूरा गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा सानो लगानीले नै उचित प्रतिफल मिल्न सक्नेछ। घर, जग्गा, भूमि, भवन, वाहन आदिबाट पनि लाभ मिल्ने समय रहेको छ। सामान्य लगानीले नै महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सहज हुनेछ। सामान्य लगानीले नै लक्ष्यमा पुग्न सक्दा तपाईको मन खुसी हुनेछ। परिवारमा खुसियालीको माहौल रहनेछ। तपाईमा जोस र हिम्मतमा वृद्धि हुनेछ। तपाईको राशि स्वामी बुध ग्रह 7 गतेसम्म नवौं भाग्य स्थानमा र 23 गतेसम्म दशौं स्थानमा रहनेछ र त्यसपछि 11औं स्थानमा रहनेछ। बुध ग्रहले यो महिना तपाईलाई शुभ फल प्रदान गरेको अवस्था छ। बुध ग्रहको प्रभावले यो महिना विद्यार्थीहरूलाई उत्कृष्ट महिना रहनेछ। तपाईको बोलीको प्रभाव बन्नाले तपाईले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बन्न सक्नेछ। समाजमा मान सम्मान बढ्ने समय रहेको छ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। व्यापार, व्यवसाय र पेसाको क्षेत्रमा राम्रो परिणाम मिल्नेछ। नयाँ नयाँ कार्यको विस्तार हुन सक्नेछ। वरिष्ठ व्यक्ति या सरकारी ओहदामा रहेका व्यक्तिहरूसँगको भेटघाटले तपाईँका महत्त्वपूर्ण काम कार्यहरू पनि बढाउन सफल हुनुहुनेछ। शुक्र ग्रह 17 गतेसम्म अष्टमी स्थान र पछि नवौं स्थानमा रहनेछ। 17 गतेसम्म शुक्र ग्रहले भने त्यति राम्रो शुभ फल प्रदान गरेको अवस्था छैन। तपाईमा मानसिक खिन्नता र मनमा निराशा छाउनेछ। वाहन चलाउँदा अलि होसियारीले चलाउनु पर्नेछ। अचानक धन खर्च हुन सक्नेछ। त्यसपछि 17 गतेपछि भने तपाईलाई उच्च पदस्थ व्यक्तिहरूबाट साथ र सहयोग मिल्नेछ। माता पिता र गुरुजनहरूसँग सुमधुर सम्बन्ध कायम रहनेछ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा प्रगति गर्नेछन्। यस अवधिमा सुदूर र दुर्गम स्थानहरूमा भ्रमण गर्नुपर्ने अवस्था पनि आउन सक्ने देखिन्छ। प्रेमी प्रेमिका बीच, पति पत्नी बीच सुमधुर सम्बन्ध कायम रहनेछ। तपाईको कडा मेहनतले गरिएका कुनै पनि कार्यहरूबाट तपाईले दोहोरो लाभ लिन सक्नुहुनेछ। भाग्य बलियो हुनेछ। मङ्गल ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा रहेको अवस्था छ। यो अवधिमा जोखिमपूर्ण र रिस्क लिएर कुनै पनि कार्य गर्नु हुँदैन। त्यसबाट तपाईलाई चोटपटक, हानि, नोक्सानी हुन सक्छ। जुवा, तास, लाटरी, सट्टापट्टामा तपाईको धन नाश हुन सक्छ।
हडबडी र हतारमा गरिएको कार्यहरूबाट तपाईलाई नोक्सान हुन सक्नेछ। त्यसैले हडबडीमा गरिएको कार्यबाट तपाईलाई नै नोक्सानी हुन सक्नेछ। मंगल ग्रहले यो महिना शुभ फल प्रदान गरेको अवस्था देखिएन। मिथुन राशिको लागि सदैव शुभ रङ्ग हरियो, शुभ दिशा पश्चिम, भाग्यशाली अङ्क 1 र 5, इष्ट देवता विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक 14 पटक बिहान जप गरेर कुनै पनि कार्य सुरु गर्नुभयो भने तपाईलाई लाभ मिल्नेछ। लागौँ अब चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभाव हजुरहरूको लागि यो चैतको महिना कस्तो रहनेछ यसै विषयमा चर्चा हुँदैछ। चैतको महिना सूर्य ग्रह तपाईको राशिदेखि नवौं भाग्य स्थानमा रहेको अवस्था छ। यो अवधिमा तपाईद्वारा गरिएका कार्यहरूबाट दोहोरो लाभ मिल्ने समय रहेको छ। आर्थिक दृष्टिकोणले हेर्दा यो महिना तपाईको लागि शुभ र लाभदायक समय रहने देखिन्छ। काम र व्यापारको क्षेत्रमा सफलता प्रमाणित गर्ने र उत्तम समय रहेको छ। तपाई कुनै पनि क्षेत्रमा व्यवसाय या नोकरी गर्नुहुन्छ भने यस अवधिमा तपाईमा आएको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्षम हुनुहुनेछ। तर कहिलेकाहीँ तपाईले परिश्रम गरे अनुरूप लाभ लिनमा केही कमी भएको महसुस भने हुन सक्नेछ। तपाई दृढ इच्छा र सङ्कल्पको साथ ठुला बडा गुरुहरूको मान सम्मान गर्दै अगाडि बढ्नु सके निश्चय पनि तपाईलाई सफलता मिल्न सक्नेछ। पहिलादेखि गर्दै आउनुभएको कार्यमा व्यस्त रहनु नै तपाईको लागि फाइदा रहनेछ। घरायसी सम्बन्धको कुरा गर्ने हो भने यो महिना पिता या पिता सरहको व्यक्ति घरमा हुनुहुन्छ भने उहाँको सम्बन्धमा कटुता आउन सक्ने समय देखिन्छ। कतिपय कुरामा वैचारिक मतभेद हुन सक्नेछ। त्यस्तो अवस्था आइहाले पनि तपाईँ आफै पछि हटेर समस्या बल्झिन नदिनु नै तपाईँको लागि राम्रो रहनेछ। पारिवारिक समस्यालाई व्यवस्था गरेर भरसक आफ्नै गर्दै आएको पेसामा व्यस्त रहनु यो महिना राम्रो रहनेछ। विद्यार्थीहरूलाई भने प्रभावशाली गुरुहरूको साथ पाउने र विद्या आर्जनमा नयाँ नयाँ ज्ञान हासिल गर्न सक्ने अवसर भने मिल्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले यो महिना स्वास्थ्यमा कुनै प्रतिकूल आउन सक्ने देखिन्न। तपाईँ फिट र तन्दुरुस्त आफैमा भएको महसुस गर्नुहुनेछ। मङ्गल ग्रह सातौं स्थानमा स्थित मङ्गल ग्रहले वैवाहिक जीवन र पार्टनरसँग वैचारिक मतभेद निम्त्याउन सक्छ र यसमा प्रचुरतासँगै बोलीको कटुताको कारण पति पत्नी प्रेमी प्रेमिका बीच मनमुटाव हुन सक्ने देखिन्छ। साथै मूत्र सम्बन्धी, पाठेघर सम्बन्धी आदिमा रोग देखा पर्न सक्नेछ। न्याय कानुन मामिलामा फस्नाले ठूलो धनराशि दण्ड वा जरिवानाको रूपमा बुझाउनु पर्ने अवस्था आउन सक्न पनि देखिन्छ। त्यसैले कसैसँग पनि झैँ झगडा लफडामा नबस्नु नै तपाईलाई यो महिना राम्रो रहनेछ। यदि त्यस्तो भइहाले पनि आफ्नै सुझबुझले आफै किनारा लाग्नुहोला, नत्र तपाईलाई शत्रुहरूले दुःख दिन सक्नेछन्, कानुनी झमेला आइपर्न सक्नेछ। बुध ग्रह 7 गतेसम्म आठौँ स्थान र पछि नवौँ स्थान भाग्य स्थानमा बुध ग्रहको गोचर रहनेछ। बुध ग्रहको प्रभावले यो महिना विद्यार्थीहरूलाई उत्कृष्ट महिना रहनेछ। तपाईको बोलीको प्रभाव बन्नाले तपाईले बोलीको भरमा आफ्नो कार्य बनाउन सफल हुनुहुनेछ। प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध बढ्नेछ। समाजमा मान सम्मान बढ्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नाले दीर्घकालीनसम्म लाभ लिन सकिनेछ। आफ्नो बुद्धि र आफूमा भएको कला प्रस्तुत गरेर राम्रो लाभ लिन सकिनेछ। यात्राहरूबाट राम्रो लाभ प्राप्त हुनेछ। कुनै पनि क्षेत्रमा लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदि कारोबारमा संलग्न हुनुहुन्छ भने तपाईलाई त्यसबाट पनि मान सम्मान इज्जत बढ्न सक्नेछ, राम्रै रहनेछ। 17 गतेसम्म तपाईको राशिदेखि सातौं स्थानमा रहेको शुक्र ग्रहको प्रभावले तपाईलाई रमाइलो यात्रामा जाने अवसर मिल्नेछ। विपरीत लिङ्गीहरूले साथ दिनेछन्। गीत, सङ्गीत, कला र सौन्दर्य वस्तुहरूमा झुकाव बढ्नेछ। दैनिकी व्यापार व्यवसायमा राम्रै रहनेछ, तर खर्चमा भने केही वृद्धिको कारण तपाईलाई आर्थिक बोझ थपिन सक्नेछ। जीवनसाथीको इच्छापूर्तिको लागि तपाईको खर्चमा वृद्धि हुन सक्नेछ। मनोरञ्जन र विलासी वस्तुहरूमा धन खर्च हुनेछ। अनावश्यक खर्च नगरेर अघि बढ्नु तपाईको लागि बुद्धिमानी हुनेछ। 17 गतेसम्म, 17 गतेपछि तपाईको राशिदेखि अष्टम स्थानमा शुक्र ग्रहको प्रवेश हुनसाथ तपाईलाई मानसिक खिन्नता र मनमा निराशा छाउनेछ। वाहन आदि चलाउँदा अलि होसियारीले चलाउनु पर्नेछ। अचानक धन खर्च भने हुन सक्नेछ। कर्कट राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग सेतो, भाग्यशाली अङ्क 2 र 6, इष्ट देवता ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सत्यरूपाय नमः दैनिक कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने जन हजुरहरूको लागि यो चैतको महिना कस्तो रहला त यसै विषयमा चर्चा हुँदैछ। यो महिना तपाईको राशिदेखि आठौँ अष्टम स्थानमा सूर्य ग्रह रहेको अवस्था छ।
आठौं स्थानमा सूर्य ग्रहको गोचरलाई त्यति शुभ फल मानिँदैन। तपाईका विश्वासिला व्यक्ति या आफन्तले नै विश्वासघात गर्न सक्ने समय रहेको देखिन्छ। सवारी हाँक्दा, बाटो काट्दा, मसिन औजार प्रयोग गर्दा सावधान हुनुहोला। चोटपटक लाग्न सक्ने अवस्था आठौं स्थानमा रहेको सूर्य ग्रहले देखाउँछ। हरेक काममा विघ्न र ढिलासुस्ती हुन सक्ने समय रहेको छ, तर पैतृक सम्पत्ति प्राप्त गर्न सक्ने सम्भावना भने बलियो रहेको छ। घरमा पिता या पिता सरहको व्यक्ति हुनुहुन्छ भने उहाँको स्वास्थ्य स्थितिमा केही कमजोरी पनि हुन सक्नेछ। तपाईका गोप्य कुराहरू बाहिरिन सक्नेछन्। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। तपाईलाई गलत कार्यमा उक्साएर तपाईबाट फाइदा लिन सक्नेछन्। त्यसैले कसैलाई पनि आँखा चिम्लेर विश्वास गर्नु यो महिना तपाईलाई राम्रो हुने छैन। कुनै पनि नवीन कार्यमा हात हाल्नु, त्यसमा लगानी गर्नु राम्रो मानिँदैन। आर्थिक कारोबारमा केही अस्थिरता पनि देखा पर्न सक्नेछ। आफ्नै भन्ने व्यक्तिहरूले अन्तिममा आएर बोली फेर्न सक्ने, तपाईको साथ छोड्न सक्नेछन्। तपाईको राशिदेखि अष्टम स्थानमा रहेको सूर्य ग्रहले शुभ फल प्रदान गर्दैन। बहुमूल्य वस्तुहरू गुमाउनु पर्ने हुन्छ। मानसिक समस्या बल्झिन सक्नेछ। त्यसैले यो महिना तपाईले विशेष त अलि सजग र होसियारीको साथ कदम कदममा अघि बढ्दा होस पुर्याउनु पर्नेछ। आफ्नो काम र दायित्वप्रति विशेष सावधानी अपनाउनुको साथै अनावश्यक तनाव र झमेलाबाट टाढै रहेर पहिल्यैदेखि गर्दै आउनुभएको काममै व्यस्त रहनु उत्तम हुनेछ। तपाईलाई विषालु वस्तुको प्रयोग गर्दा, बाइक वाहन चलाउँदा विशेष होसियारी अपनाउनुहोला। तन्त्र मन्त्र विद्यामा भने तपाईको मन जानेछ। पारिवारिक रूपमा आफ्नो पार्टनरसँग वाद विवाद हुन सक्ने पनि प्रबल सम्भावना हुने देखिन्छ। परिवारमा कसैको स्वास्थ्य स्थितिको कारण तपाईलाई चिन्ताको विषय पनि नहोला भन्न सकिन्न। यो महिना तपाई सूर्य ग्रहलाई बलियो बनाएर सूर्य ग्रहबाट प्राप्त नकारात्मक फलको कमी गर्न सक्नुहुनेछ। तपाईको राशि स्वामी नै सूर्य ग्रह भएको हुनाले तपाईले प्रत्येक दिन बिहान ओम गृणी सूर्याय नमः को मन्त्र जप गर्दै सूर्यलाई जल अर्पण गरे तपाईलाई सूर्य ग्रहबाट प्राप्त हुने फलमा सकारात्मक हुनेछ। 7 गतेसम्म भने सातौं स्थानमा बुध ग्रहको रहेको अवस्थाले सातौं स्थानमा बुधको गोचरले राम्रो फल दिँदैन। लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदिमा कार्यरत हुनुहुन्छ भने अलि सजग रहेर आफ्नो कार्यमा लाग्नुहोला। कसैले झुठा आरोप या अपजस आउन सक्ने देखिन्छ। हिसाब किताब, ऋण लेनदेनको कारोबार गर्दा पनि अलि होसियारी अपनाउनु पर्नेछ। 7 गतेपछि यो महिनाको अन्तिम समय तपाईलाई अष्टम स्थान र नवम स्थानमा रहेको बुध ग्रहले तपाईलाई राम्रै फल प्रदान गर्नेछ। गरिएका कार्यहरूमा सफलता मिल्नेछ। आफ्नो कार्यलाई पूर्ण गर्नमा अत्यधिक उत्साह हुनेछ। सेयर बजार, बिमा आदिबाट पनि लाभ मिल्न सक्नेछ। बुद्धि ज्ञानको वृद्धि हुनेछ। तन्त्र मन्त्र आदिमा रुचि जाग्नेछ। पारिवारिक वातावरण पनि खुसहाल नै रहनेछ। लेखन, सम्पादन, प्रेससँग सम्बन्धित शिक्षण, पेसा आदिबाट पनि राम्रै लाभ मिल्नेछ। लामो यात्राहरूमा जानुहुन्छ भने त्यसबाट पनि तपाईलाई राम्रो लाभ मिल्नेछ। यो महिनाभरि तपाईको राशिदेखि छैठौँ स्थानमा मङ्गल ग्रहको भ्रमण रहनेछ। यो अवधिमा तपाईलाई तपाईको राशिदेखि छैठौँ स्थानमा मङ्गल ग्रहको गोचर रहेको अवस्थामा प्रशासनिक, न्याय र सुरक्षा निकाय आदिमा संलग्न हुनुहुन्छ भने चौतर्फी लाभ लिन सक्नुहुनेछ। मुद्दा, मामिला आदि भए त्यसबाट सुल्झनेछ। झैँ झगडा, वाद विवादमा कुनै पनि प्रतिस्पर्धामा तपाईको जित हुनेछ। मसिन, औजार आदि प्रयोग गरेर काम गर्नुहुन्छ भने त्यसबाट तपाईले सोचे जस्तो लाभ लिन सक्नुहुनेछ। जोस, हिम्मत र साहसमा वृद्धि हुनाले जस्तो जोखिमयुक्त कार्य गर्न पनि तपाईमा हिम्मत आउनेछ। मङ्गल ग्रहले यो महिना शुभ फल प्रदान गरेको अवस्था छ। तपाईका प्रतिस्पर्धीहरू, तपाईको पछाडि खुट्टा तान्नेहरू, कुरा काट्नेहरू आफै परास्त भएर जानेछन्। शुक्र ग्रह यो महिना तपाईको राशिदेखि छैठौँ स्थानमा र सप्तम स्थानमा गोचरमा रहनेछ। यो अवधिमा भने शुक्र ग्रहबाट त्यति शुभ फल मिलेको अवस्था चाहिँ छैन। घरायसी क्रियाकलापमा धन खर्च हुनेछ। मनोरञ्जन र भोगविलास आदिमा खर्च बढ्न सक्नेछ। 17 गतेपछि पनि तपाईलाई रमाइलो यात्रामा जाने अवसर मिल्नेछ। विपरीत लिङ्गीहरूले साथ दिनेछन्। गीत, सङ्गीत, कला र सौन्दर्य वस्तुहरूमा झुकाव बढ्नेछ। दैनिकी व्यापार व्यवसायमा राम्रै रहनेछ, तर खर्चमा वृद्धिको कारण तपाईमा आर्थिक बोझ थपिन सक्नेछ। जीवनसाथीको इच्छापूर्तिको लागि तपाईको खर्चमा वृद्धि हुन सक्नेछ। मनोरञ्जन र विलासी वस्तुहरूमा धन खर्च हुनेछ। अनावश्यक क्षेत्रमा खर्च नगरेर अघि बढ्नुहोला। तपाईको लागि यही नै बुद्धिमानी हुनेछ। सिंह राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग हल्का रातो र गुलाबी, भाग्यशाली अङ्क 3 र 7, इष्टदेव भगवान श्री कृष्ण, मन्त्र ओम श्री बालमुकुन्दाय नमः। दैनिक बिहान कम्तीमा 14 पटक जप गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब छैठौँ नम्बरको राशि कन्या राशितर्फ।
कन्या राशि हुने महानुभाव हजुरहरूको लागि यो चैतको महिना के कस्तो रहला, शुभ रहला कि अशुभ रहला, यसै विषयमा चर्चा हुँदैछ। तपाईको राशिदेखि सातौं स्थानमा सूर्य ग्रह भ्रमणमा रहनेछ यो महिनाभरि। सप्तम स्थानको सूर्य ग्रहको प्रभावले गर्दा यो महिना असम्भव कार्यहरू आफूले गर्न सक्ने महत्वाकांक्षा भन्दा बाहिरको कार्यमा अल्झेर आफ्नो समय खेर फालेर बस्नु तपाईको लागि राम्रो रहने छैन। सप्तम स्थानमा सूर्य रहेको अवस्थामा तपाईको बोलीमा विशेष प्रभाव हुने, व्यवहार र कुशलता देखाउने समय रहेको छ। तपाईको जीवन साथीले पनि आफ्नो कार्य क्षेत्रमा कुशलता देखाएर राम्रो लाभ लिन सक्ने समय हो। पति पत्नी प्रेमी प्रेमिका बीच सामान्य नै रहने देखिन्छ। तपाई भने स्वास्थ्य र तन्दुरुस्त नै हुनुहुनेछ। पहिलादेखि स्वास्थ्य बाधा थियो भने त्यसबाट छुटकारा मिल्ने समय रहेको छ। सूर्य ग्रह तपाईको राशिदेखि सातौं भावमा गोचरमा रहँदा समय त्यति सहज र प्रतिकूल भने रहने छैन। गरिरहेको कार्यमा झमेला आइपर्ने, विशेष त कानुनी प्रक्रियामा फस्न सकिने अवस्था चाहिँ आउन सक्ने समयले देखाउँछ। प्रशासनिक समस्यामा फस्न सकिने सम्भावना रहन सक्छ। सरकारी काम कार्यको लागि जानुभयो भने समयमा काम नबन्ने, काम बने पनि त्यो दिगो रूपमा समाधान नहुने अवस्था आउन सक्नेछ। आफ्नो कार्यक्षेत्रमा, व्यवसायको क्षेत्रमा अनावश्यक झमेला पनि आइपर्न सक्छ। निकै आशा राखेर गरिएको पहिलाको लगानीबाट पनि राम्रो प्रतिफल नमिल्दा मन खिन्न हुन सक्नेछ। साझेदारमा गरिएको कार्यबाट पनि सन्तुष्टि नमिल्ला। पार्टनरसँग वैचारिक मतभेद पनि उत्पन्न हुन सक्छ। यो अवधिमा नवीन कार्यमा लगानी नगरेर गरिरहेको कार्यमै बस्दै रहनु नै तपाईको लागि राम्रो रहनेछ। व्यावहारिक खर्चमा वृद्धि हुन सक्नेछ। यो महिना तपाईले सूर्यलाई बलियो बनाउनु पर्ने देखियो। प्रत्येक दिन बिहान ताम्बाको बेलामा उदाउँदो सूर्यलाई जल चढाउने गर्नुहोस्। ओम गृणी सूर्याय नमः जप्दै जल चढाउँदा सूर्यबाट प्राप्त हुने फलमा सकारात्मक हुनेछ। साथै आर्थिक लेनदेनको कारोबार गर्दा पनि अलि सजग र होसियार रहेर गर्नुहोला। तपाईको राशि स्वामी बुध ग्रह 7 गतेसम्म छैठौं स्थान र पछि 23 गतेसम्म सातौं र पछि आठौं स्थानमा गोचरमा रहनेछ। छैठौं स्थानमा बुध ग्रह रहँदा तपाईको खर्चमा वृद्धि हुन सक्नेछ। स्वास्थ्य सम्बन्धी समस्या हुन सक्नेछ। शत्रुहरू तपाईको पद र प्रतिष्ठामा बिगार्नमा सक्रिय हुनेछन्। यसप्रति पनि सजग रहनुहोला। 7 गतेसम्म, त्यसपछि 7 गतेबाट 23 गतेसम्म पनि तपाईलाई त्यति शुभ फल बुध ग्रहबाट प्राप्त भएन। सातौं स्थानको बुध गोचरले पनि राम्रो फल दिने अवस्था देखिएन। खास गरी लेखन, सम्पादन, प्रेस, पत्रकारिता आदिमा कार्यरत हुनेहरूले अलि सजग रहेर आफ्नो कार्यमा लाग्नु उपयुक्त हुनेछ। कसैले झुठा आरोप या अपजस आउन सक्ने देखिन्छ। हिसाब किताब लेनदेनको कारोबार गर्दा पनि अलि होसियारी अपनाउनु पर्नेछ। व्रतबन्ध, विवाह आदि भने सम्पन्न हुन सक्नेछ। 23 गतेसम्मको समय तपाईँलाई राम्रो बुध ग्रहले पनि दिएन। 23 गतेपछिको समय भने तपाईँलाई राम्रो अवस्था रहेको छ। आठौं स्थानमा बुध ग्रहको गोचर रहँदा यो अवधिमा तपाईँले सवारी चलाउँदा विषादी आदिको प्रयोग गर्दा सतर्कता अपनाउनुहोला। अष्टम स्थानमा स्थित बुध ग्रहले तपाईँलाई राम्रै फल प्रदान गर्नेछ। गरिएका कार्यहरूमा सफलता मिल्नेछ। आफ्नो कार्यलाई पूर्ण गर्नमा अत्यधिक उत्साह हुनेछ। सेयर बजार, बिमा आदिबाट पनि लाभ मिल्न सक्नेछ। बुद्धि ज्ञानको वृद्धि हुनेछ र तन्त्र मन्त्र आदिमा रुचि जाग्नेछ। पारिवारिक वातावरण पनि खुसहाल नै रहनेछ। लेखन, सम्पादन, प्रेससँग सम्बन्धित शिक्षण पेसा आदिबाट पनि राम्रै लाभ मिल्ने समय। लामो यात्रा फलदायी रहनेछ तपाईँलाई। मंगल ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा रहेको अवस्था छ यो महिना। यो अवधिभरि मंगल ग्रहको तर्फबाट तपाईँमा चिडचिडापन, बुद्धि र विवेकले काम नगर्दा अनावश्यक कसैसँग वाद विवाद या झैँ झगडा निप्टाउन सक्नेछ। सन्तानको स्वास्थ्यको कारण पनि तनाव हुन सक्छ। विद्यार्थीहरूले अलि मेहनतले पठन पाठनमा लाग्नु पर्नेछ। साथीभाइ मित्रहरूले पनि अन्तिममा आएर तपाईँको साथ छोड्न सक्नेछन्। त्यसैले यसप्रति पनि सजग रहनुहोला। शुक्र ग्रह 17 गतेसम्म पाँचौं स्थानमा र पछि छैठौं स्थानमा रहनेछ। शुक्र ग्रहले 17 गतेसम्म पाँचौं स्थानमा रहँदा सामाजिक समृद्धि र सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। सन्तान पक्षबाट सुखद समाचार मिल्न सक्नेछ। विद्यार्थीहरूलाई पनि बुद्धि ज्ञानको विकास हुनेछ। आर्थिक समृद्धि हुनेछ। 17 गते पछिको समय भने तपाईलाई घरायसी क्रियाकलापमा धन खर्च हुन सक्नेछ। मनोरञ्जन र भोगविलास आदिमा खर्च बन्ने समय छ। त्यसैले अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोला। कन्या राशिको लागि सदैव शुभ रंग हरियो, शुभ दिशा दक्षिण, भाग्यशाली अङ्क 4 र 8, इष्टदेव विष्णु भगवान, मन्त्र ओम परमात्माय नमः। दैनिक बिहान कम्तीमा पनि 9 पटक जप गर्ने गर्नुहोस्, तपाईलाई लाभ मिल्नेछ। लागौँ अब तुला राशितर्फ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूको लागि यो चैतको महिना कस्तो के कस्तो रहनेछ यसै बारेमा चर्चा हुँदैछ। यो महिना तपाईको राशिदेखि छैठौं स्थानमा सूर्य ग्रहको उपस्थिति रहनेछ। सूर्य ग्रह तपाईको राशिदेखि छैठौं भावमा यो महिनाभरि रहनेछ। यो महिना तपाईको हठ, हिम्मत, जोस, जाँगरमा वृद्धि हुनेछ। शत्रुहरूमाथि विजय भइनेछ। व्यापार व्यवसायको क्षेत्रमा कडा मेहनत गरेर उच्च प्रतिफल हासिल गर्ने समय हो।
शरीर स्वस्थ रहनेछ। गरिएका काम कार्यबाट उचित प्रतिफल मिल्नाले मन प्रसन्न रहनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धमा पहिलादेखि केही कमी कमजोरी थियो भने सुधार भएर जानेछ। मुद्दा मामिला कोर्ट कचहरी आदिमा तपाईँको जित हुनेछ। मुद्दा मामिला कोर्ट कचहरी आदिमा तपाईँको जित हुने महिना रहेको छ। यो महिना तपाईँको लागि उपयोगी रहेको छ। तपाईँले जे गरे पनि सफलता चुम्ने महिना रहनेछ। प्रशासनिक क्षेत्रहरूबाट सजिलै लाभ मिल्नेछ। सामाजिक राजनीतिक क्षेत्रमा रहेर कार्य गर्नेहरूलाई पनि उन्नति र प्रगतिको साथ तपाईँको मान बढ्ने, प्रशंसा बढ्ने समय रहेको छ। आर्थिक स्तर माथि उठ्नेछ। खर्च बढे पनि तपाईँको आयमा वृद्धि हुनेछ। सम्पत्ति जोड्न तपाईँलाई केही न केही ठोस आधार फेला पर्न सक्नेछ। विद्यार्थीहरूलाई कुनै पनि प्रतिस्पर्धी परीक्षामा उत्तीर्ण भएर जाने समय रहेको छ। राम्रो भाग्यबल भएको समय यो महिना तपाईँलाई रहेको छ। घर परिवार साथीभाइ सबैको साथ र समर्थन प्राप्त गर्नुहुनेछ। स्वास्थ्य स्तर पनि सुधार भएर जानेछ। कुनै ठूलो रोगले समात्ने देखिँदैन। पहिल्यैदेखि कुनै रोगको चपेटामा हुनुहुन्छ भने त्यसमा सुधार भएर जाने देखिएको छ। विदेश जाने सोचमा हुनुहुन्छ भने पनि तपाईँको काम सहजै बन्नेछ। विदेशको भूमिमा रहेर कार्य गर्दै हुनुहुन्छ भने तपाईँलाई तपाईँको मेहनत अनुसारको लाभ मिल्ने समय पनि रहेको छ। तपाईँ व्यापार व्यवसायको क्षेत्रमा लागेको हुनुहुन्छ भने तपाईँले आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजाने समय रहेको हुँदा गरिएको लगानीबाट तपाईँलाई पछिसम्म लाभ मिल्नेछ। व्यापार व्यवसायको क्षेत्रमा बिक्री पक्षलाई जोड दिनुभयो भने पनि अझ बढी मुनाफा हुने, अझ बढी तपाईँले सोचेअनुसार प्रगति गर्न सकिनेछ। यो महिना 17 गतेसम्म चौथो स्थानमा र पछि पञ्चम स्थानमा रहेर यो महिनाभरि तपाईँलाई शुभ फल प्रदान गरिरहेको अवस्था छ। चतुर्थ स्थानमा शुक्रले शुभ फल प्रदान गर्नेछ। तपाईँलाई पद प्रतिष्ठामा वृद्धिसँगै समाजमा मान सम्मान बढ्नेछ। पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। गीत सङ्गीत आदि मनोरञ्जनको क्षेत्रमा रुचि बढ्नेछ। सन्तान पक्षबाट पनि सुखद समाचार मिल्न सक्नेछ। विद्यार्थीहरूलाई बुद्धि ज्ञानको विकास हुनेछ। आर्थिक समृद्धि, आर्थिक पक्ष तपाईँको बलियो भएर जानेछ। शुक्र ग्रहले तपाईँलाई यो महिनाभरि शुभ फल प्रदान गरेको अवस्था छ। 7 गतेसम्म बुध ग्रह तपाईँको पञ्चम स्थानमा रहेको अवस्था छ। त्यसैले पञ्चम स्थानमा स्थित बुध ग्रहको कारण विद्यार्थीहरूलाई विद्या, बुद्धि र बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। नयाँ नयाँ उद्यम र कार्ययोजना सुरु गर्नाले सफलता मिल्नेछ। प्रेममा रमाउनेहरूलाई पनि यो समय उत्कृष्ट समय मानिन्छ। यो 7 गतेको समय बुध ग्रहले राम्रो फल दिइरहेको अवस्था छ भने 7 गतेदेखि 23 गतेसम्मको समय भने तपाईँको लागि त्यति शुभ फल बुध ग्रहबाट हुने देखिएन। 7 गतेदेखि 23 गतेसम्म तपाईँको खर्चमा केही वृद्धि हुन सक्नेछ। शत्रुहरू तपाईँको पद र प्रतिष्ठा बिगार्नमा सक्रिय हुनेछन्। यसप्रति सजग रहनुहोला। खास गरी यदि तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, पत्रकार, वकिल, लेखन सम्पादनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले अलि सजग रहेर आफ्नो कार्यक्षेत्रमा रहनुहोला। मङ्गल ग्रह तपाईँको राशिदेखि चौथो स्थानमा रहेको अवस्था छ। मङ्गल ग्रहले भने यो महिना त्यति शुभ फल प्रदान गरेको देखिँदैन। तपाईँको लागि अनुकूल समय रहने छैन यो महिना मङ्गल ग्रहको तर्फबाट। यो अवधिमा पारिवारिक झमेला बढ्नेछ। घरमा माताको स्वास्थ्यमा केही कमी कमजोरी देखा पर्न सक्छ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि समेत सजग हुनुपर्नेछ। छाती सम्बन्धी रक्त विकार आदिको रोग देखा पर्न सक्छ। भूमि भवन आदिको कारोबार गर्नेहरूलाई पनि सोचे जस्तो लाभ नमिल्न सक्छ। यो अवधिमा कसैसँग पनि वाद विवाद आदिमा नफस्नुहोला, नत्र कानुनी झमेला आइलाग्न सक्छ। यो महिना मङ्गल ग्रहले त्यति शुभ फल नदिए पनि शुक्र ग्रहले र सूर्य ग्रहले राम्रो फल प्रदान गरिरहेको अवस्था छ। तपाईँलाई यो महिना शुभ फल नै मिल्नेछ। खास गरी मङ्गल ग्रहले अशुभ फल प्रदान गरेको अवस्थामा तपाईँ यदि मसिन, औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने अलि सजग रहेर कार्य गर्नुहोला। तुला राशिको लागि सदैव शुभ दिशा पश्चिम दिशा, शुभ रङ्ग घिउ रङ र निलो रङ्ग, भाग्यशाली अङ्क 5 र 9, इष्ट देवता श्री राम भगवान, ओम श्री रामचन्द्राय नमः। दैनिक कम्तीमा पनि 11 पटक जप गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूको लागि यो चैतको महिना के कस्तो रहनेछ यसै बारेमा चर्चा हुँदैछ। तपाईँको राशिदेखि पाँचौँ स्थानमा सूर्य ग्रहको गोचर रहनेछ। यस अवधिमा मुद्दा मामिला झैँ झगडामा नफसेको तपाईँलाई राम्रो हुनेछ। विद्यार्थी वर्गहरूलाई भने राम्रो समय रहनेछ। छात्र छात्राहरूलाई बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा वृद्धि हुनेछ। बन्द व्यापार व्यवसायमा प्रसिद्धि र तरक्की गर्नुहुनेछ। त्यसको समय आएको छ। मनमा ठूलो उत्साह र उमङ्ग रहनेछ। तर तपाईँको इच्छा र आकांक्षा बढ्नाले मनमा सन्तुष्टि भने मिल्ने छैन।
समाजका उच्च व्यक्तित्वबाट तपाईँले लाभ प्राप्त हुन सक्नेछ। सरकारी पक्षबाट या शासक वर्गबाट पनि तपाईँलाई लाभ प्राप्त हुन सक्नेछ। सामाजिक र राजनीतिबाट राम्रै लाभ मिले पनि दाम्पत्य जीवन र पारिवारिक सुख र प्रेम सम्बन्धमा केही न केही कमी रहनेछ। मनमा भावुकता र चिडचिडापनले घेर्नेछ, जसको कारण तपाईँको बोलीमा रुखोपना पनि हुन सक्नेछ। आफ्नो मान मर्यादाको ख्याल राखेर सबैलाई साथ लिएर अघि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। यो महिना सानोतिनो कुराले पनि सम्बन्ध बिग्रन सक्छ, त्यसैले लचिलो भएर प्रस्तुत हुनुपर्नेछ तपाईँ। पञ्चम स्थानमा सूर्य ग्रह रहेको पञ्चम स्थान सन्तान र प्रेम, शिक्षा, दीक्षा आदिको विचार गरिन्छ। शिक्षाको क्षेत्रमा भने तपाईँको अनुकूल वातावरण नै रहनेछ, अनुकूल समय नै रहनेछ। विगतमा केही लगानी गर्नुभएको छ भने त्यसको राम्रो प्रतिफल पाउन भने सक्नुहुनेछ। तपाईँको चलाकीपना र बौद्धिक क्षमतामा वृद्धि हुनेछ। राम्रा अवसरहरू प्राप्त हुनुको साथै तपाईँको बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूको लागि पदोन्नति र तलब वृद्धिको प्रबल सम्भावना पनि रहेको छ। आफ्नो हैसियत र पहुँचमा वृद्धिसँगै तपाईँको सहयोगीहरूले पनि तपाईँलाई खुलेरै सहयोग र समर्थन गर्नेछन्। तपाईँको राशि स्वामी मङ्गल ग्रह तपाईँको राशिदेखि तृतीय स्थान पराक्रमको स्थानमा रहेर यो महिना शुभ फल प्रदान गरिरहेको अवस्था छ। यस अवधिमा मन उत्साही र फुर्तिलो रहनेछ। यात्राहरू सुखद र लाभदायक रहनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छर छिमेक सबैबाट साथ र समर्थन प्राप्त हुनेछ। घरमा कुनै विलासी वस्तुको किनबेच हुन सक्नेछ। वाहन, फर्निचर आदिको केही न केही घरायसी वस्तु तपाईँले जोड्न सक्ने पनि योगले देखिन्छ। मनले इच्छाएको काम पुरा गर्न सकिने समय तपाईँको लागि रहेको छ। चतुर्थ स्थानमा बुध ग्रह रहँदा 7 गतेसम्म पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा उचित प्रतिफल प्राप्त हुनेछ। तपाईँमा लुकेको प्रतिभालाई प्रस्तुत गरेर त्यसबाट तपाईँले नाम दाम मान कमाउन सक्नुहुनेछ। व्यावसायिक योग्यताको सहज विकास हुनेछ। आफ्नो बोलीको प्रभावले धेरैको मन जित्न सक्नुहुनेछ। बुद्धि र विवेकले गरिएका कार्यहरूमा सफलतासँगै उच्च मान सम्मान मिल्नेछ। लेखन, सम्पादन, पत्रकारिता, शिक्षण पेसा आदिबाट समेत राम्रो लाभ मिल्नेछ। विलासिताका वस्तुहरूमा धन खर्च हुन सक्नेछ। मातापिता, घर परिवारमा खुसियाली रहनेछ। 23 गतेपछि भने तपाईँको बुध ग्रह छैठौँ स्थानमा रहेर तपाईँलाई केही खर्चमा वृद्धि हुन सक्नेछ। स्वास्थ्य सम्बन्धी समस्या हुन सक्नेछ। शत्रुहरू तपाईँको पद र प्रतिष्ठा बिगार्नमा सक्रिय हुन सक्नेछन्। यसप्रति पनि सजग रहन जरुरी देखिन्छ। खास गरी लेखन, सम्पादन, पत्रकारिता आदि गर्नुहुन्छ भने 23 गतेपछि तपाईँले अलि सजग र सतर्क रहेर कार्य गर्नुहोला। शुक्र ग्रहले यो महिनाभरि शुभ फल प्रदान गरेको अवस्था छ। शुक्र ग्रह 17 गतेसम्म तृतीय स्थान र पछि चौथो स्थानमा रहनेछ। यस अवधिमा मन उत्साही र फुर्तिलो रहनेछ। यात्राहरू सुखद र लाभदायी हुनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेक सबैबाट साथ र समर्थन प्राप्त हुनेछ। तपाईँको पद प्रतिष्ठामा वृद्धिसँगै समाजमा मान सम्मान बढ्नेछ। पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। गीत सङ्गीत आदि मनोरञ्जनको क्षेत्रमा रुचि बढ्नेछ। गीत सङ्गीत, कला, मोडलिङ, फर्निचर, कुनै पनि विलासी वस्तुहरूको कारोबार गर्दै हुनुहुन्छ, फ्यान्सी पसल, ब्युटी पार्लर आदिमा काम गर्नुहुन्छ भने पनि त्यसबाट पनि तपाईँलाई राम्रो समय रहेको छ यो महिनाभरि। वृश्चिक राशिको लागि सदैव शुभ दिशा उत्तर दिशा, शुभ रङ्ग रातो, भाग्यशाली अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम श्री जानकी रामाय नमः। दैनिक बिहान कम्तीमा 13 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब धनु राशितर्फ।
Sagittarius, धनु राशि।
धनु राशि हुने महानुभावहरूको लागि यो चैतको महिना कस्तो रहनेछ त यसै बारेमा चर्चा हुँदैछ। यो महिना तपाईँको राशिदेखि चौथो स्थानमा सूर्य ग्रहले भ्रमण गरेको अवस्था हो। घर परिवारमा कसैको स्वास्थ्य समस्या देखा पर्न सक्छ। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँको स्वास्थ्यको विशेष ख्याल चाहिँ दिनुपर्नेछ यो महिना। आर्थिक पक्ष भने मजबुत रहनेछ। कार्यक्षेत्रमा सन्तोषजनक स्थिति नै रहनेछ। घरायसी खर्चमा केही वृद्धि हुन सक्नेछ। नोकरी या व्यापार व्यवसायको प्रयोजनको लागि घर बाहिर या वैदेशिक यात्रामा जानुपर्ने स्थिति रहन सक्ने देखिन्छ यो महिना। तपाईँमा यो महिना अहङ्कार र घमण्ड पनि उत्पन्न हुन सक्ने देखिन्छ, तर कार्यक्षेत्र र नेतृत्वदायी भूमिकामा भने सकारात्मक नै रहनेछ। गरिएका कार्यहरूबाट राम्रो परिणाम पाउन सक्नुहुनेछ। व्यावसायिक र व्यक्तिगत जीवन सन्तुलन कायम राख्न अलिक कठिन हुन सक्नेछ। सामाजिक मूल्य र मान्यताको ख्याल राखेर अघि बढ्नुपर्ने समय हो यो महिना तपाईँहरूको लागि।
घरायसी समस्याहरू देखा पर्न सक्छन्। कार्यस्थलमा सामान्य केही समस्या उत्पन्न हुन सक्छ। तपाईका सहयोगी सहकर्मीहरूसँग पनि मनमुटाव र विरोधको सामना बेहोर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईँ आफ्नै कार्यमा अलि फोकस रहेर व्यस्त रहनुहोला। कसैसँग पनि झैँ झमेलामा नफसेर यसबाट टाढै रहनु तपाईँको लागि सही साबित हुनेछ यो महिना। साथै तपाईँको आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। टाउको दुख्ने, प्रेसर, रक्त सञ्चार आदि हुन सक्नेछ। खानपिनमा विशेष ध्यान दिएर व्यायाम पनि गर्दा तपाईँको स्वास्थ्यमा मजबुत हुनमा मद्दत पुग्नेछ। बुध ग्रहले भने यो महिनाभरि तपाईँको लागि शुभ फल प्रदान गरिरहेको अवस्था छ। बुध ग्रह 7 गतेसम्म द्वितीय स्थान र पछि 23 गतेसम्म तृतीय र पछि चतुर्थ स्थानमा रहने देखिन्छ। बुध ग्रहले शुभ फल प्रदान गरिरहेको अवस्थामा व्यापार, व्यवसाय, नोकरी आदिबाट लाभ मिल्नेछ। आफ्नो बुद्धि र विवेक र तपाईँको बोलीले जो कसैलाई पनि आफ्नो विचार र मनप्रति सहमत गराउन सक्नुहुनेछ। समाजमा मान सम्मान बढ्नेछ। परिवारमा सबैको साथ र समर्थन मिल्नेछ। ससाना यात्राहरूबाट राम्रो परिणाम मिल्नेछ। परिश्रम अनुसार तपाईँले राम्रो नतिजा हात पार्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट समेत साथ र सहयोग मिल्नेछ। वैदेशिक यात्राबाट या विदेशबाट सुखद समाचार मिल्नेछ। नयाँ नयाँ व्यक्तिहरूसँग सम्पर्क बन्नाले तपाईँको भाग्य उदय हुन सक्नेछ। चिताएका कार्यहरू सजिलै बन्नाले मन प्रसन्न हुनेछ। पत्रकारिता, सञ्चार आदिको क्षेत्रबाट समेत तपाईँलाई लाभ मिल्नेछ। पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा उचित प्रतिफल प्राप्त हुनेछ। लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। आफ्नो बोलीको प्रभावले धेरैको मन जित्न सक्नुहुनेछ। बुद्धि र विवेकले गरिएका कार्यहरूमा सफलतासँगै उच्च मान सम्मान मिल्नेछ। लेखन, सम्पादन, पत्रकारिता, शिक्षण पेसा आदिबाट समेत तपाईँलाई राम्रो लाभ मिल्नेछ यो महिना। मङ्गल ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा यो महिनाभरि गोचरमा रहनेछ। यस अवधिमा भने तपाईँको लागि भौतिक सम्पत्ति, जग्गा, जमिन, घरायसी सरसामानको लागि खरिदको लागि धन खर्च गर्नुपर्ने स्थिति आउन सक्नेछ। धन प्राप्तिको लागि कडा परिश्रम गर्नुपर्नेछ। तपाईँ जुन क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ, खास गरी तपाईँ मसिन, औजार आदि प्रयोग गरेर भूमि सम्बन्धी कार्य गर्दै हुनुहुन्छ भने तपाईँले अलि कडा परिश्रम पनि गर्नुपर्नेछ यो महिना। आफन्तजन कुटुम्बहरूको साथ र सहयोगले गरिएका कार्यहरूबाट तपाईँलाई सफलता मिल्न सक्नेछ। शुक्र ग्रह यो महिना तपाईँको 17 गतेसम्म द्वितीय स्थानमा र 17 गतेपछि तृतीय स्थानमा रहेर तपाईँको लागि शुभ फल प्रदान गरिरहेको अवस्था छ। 17 गतेसम्म द्वितीय स्थानमा रहेको बुध ग्रहको कारण परिवारमा खुसहाल रहनेछ। घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध रहनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू फेला पर्न सक्नेछन्। आर्थिक अवस्था बलियो हुनेछ। परिवारमा माङ्गलिक कार्यक्रमको आयोजना हुन सक्नेछ। मिष्ठान्न भोजन आदिमा सामेल हुने अवसर मिल्नेछ। घरायसी सामान खरिद गर्नमा रुचि बढ्नेछ। मनोरञ्जन आदिमा रुचि बढ्नेछ। पारिवारिक जमघट हुन सक्ने पनि योगले देखिएको छ। 17 गतेपछि तपाईँको राशिदेखि तृतीय स्थानमा शुक्र ग्रहको गोचर रहँदा पनि यस अवधिमा मन उत्साही र फुर्तिलो रहनेछ। यात्राहरू सुखद र लाभदायी हुनेछन्। पारिवारिक जीवन सुखद रहने नै छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेक सबैबाट साथ र समर्थन प्राप्त हुनेछ। तपाईँको लागि यो महिना शुक्र ग्रहले र बुध ग्रहले शुभ फल प्रदान गरिरहेको अवस्था छ। धनु राशिको लागि सदैव शुभ दिशा पूर्व, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 7 र 11, इष्टदेव श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ।
क्याप्रिकर्न मकर राशि,
मकर राशि हुने जनहरूको लागि यो चैतको महिना कस्तो रहनेछ यसै बारेमा चर्चा हुँदै तपाईँको राशिदेखि सूर्य तेस्रो स्थानमा गोचरमा रहेको अवस्था हो। यसको प्रभावले तपाईँको आत्मबलमा वृद्धिसँगै पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। ससाना यात्राहरूमा जान अवसरहरू मिल्नेछन्। ती यात्राहरू फलदायी र सिद्ध हुनेछन्। तपाईँको भाग्यमा वृद्धि हुनेछ। समाजमा आफ्नो मान सम्मानमा वृद्धिसँगै आफ्नो अलग्गै पहिचान स्थापित गर्न सक्नुहुनेछ। तपाईँ व्यापार व्यवसाय गर्ने व्यापारी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रमा वृद्धि भएर जाने समय रहेको छ। तपाईँका महत्त्वपूर्ण र अपुरा कार्यहरू छन् भने पनि ती कार्यहरूलाई सजिलै पुरा गरेर जाने समय रहेको छ। महत्त्वपूर्ण काम कार्यले सफलता हासिल गर्दा तपाईँको मन खुसी हुनेछ। तपाईँको चतुराईपूर्ण गरेको कार्यले बिग्रन लागेको काम पनि सजिलै बन्न सक्ने वातावरण बन्नेछ। मान र सम्मान बन्नुको साथै समाजमा राम्रो छवि बन्नेछ। आफूभित्र रहेको प्रतिभा र रचनात्मक प्रतिभा प्रस्तुत गरेर जान सक्नुहुनेछ। विद्वान र वरिष्ठ व्यक्तिहरूबाट सहयोग र समर्थन प्राप्त हुनेछ। आर्थिक पक्ष बलियो हुनेछ। विद्यार्थीहरूलाई पनि बुद्धि ज्ञानमा वृद्धिसँगै पठन पाठनको क्षेत्रमा राम्रो स्थिति रहनेछ। परिवारमा खुसहालीको माहौल रहनेछ। तपाईँका महत्त्वपूर्ण काम कार्यबाट सफलता मिल्नाले तपाईँको हौसलामा वृद्धि हुनेछ। मङ्गल ग्रह यो महिना तपाईँको राशिमै गोचरमा रहेको अवस्था हो। यस अवधिमा विषम परिस्थिति र कठिनाईको सामना बेहोर्नुपर्ने देखिन्छ।
आडम्बर र एकोहोरो आफ्नै जिद र घमण्डका कारण केही समस्याहरू आइलाग्न सक्छन्। वैवाहिक जीवन र दाम्पत्य सुखमा समस्याहरू देखा पर्न सक्छन्। यसप्रति पनि तपाईँ सजग रहनुहोला। शुक्र ग्रह तपाईँको राशिमै 17 गतेसम्म रहनेछ। त्यसपछि द्वितीय स्थानमा रहेर यो महिनाभरि तपाईँलाई शुक्र ग्रहले भनेर शुभ फल प्रदान गरिरहेको अवस्था छ। यस अवधिमा सुखद वातावरण बन्ने, धन धान्यमा वृद्धि हुनेछ, आर्थिक स्थिति बलियो हुनेछ, मन आनन्दमय हुनेछ, सुखको अनुभूति हुनेछ, दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत सङ्गीत कला मनोरञ्जन आदिमा रुचि बढ्नेछ। विलासी वस्तु सौन्दर्य सामग्रीप्रति रुचि बढ्नेछ। सेयर कारोबारबाट लाभ मिल्नेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। परिवारमा माङ्गलिक कार्यक्रमको आयोजना पनि हुन सक्ने देखिन्छ। यो महिना मिष्टान्न भोजन आदिमा सामेल हुने अवसर मिल्नेछ। घरायसी सामान खरिद गर्नमा रुचि बढ्नेछ। मनोरञ्जन आदिमा रुचि बढ्नेछ। तपाईँको पारिवारिक जमघट हुन सक्ने पनि यो शुक्र ग्रहको गोचरले देखिन्छ। यसरी हेर्दा तपाईँलाई सूर्य ग्रह र शुक्र ग्रहले शुभ फल प्रदान गरिरहेको अवस्था छ यो महिना। बुध ग्रह 7 गतेसम्म द्वितीय स्थान र पछि तृतीय स्थानमा रहनेछ भने त्यसपछि 23 गतेपछिको समय पनि तपाईँको चतुर्थ स्थानमा रहेर यो महिनाभरि बुध ग्रहले पनि शुभ फल प्रदान गरेको अवस्था छ। व्यापार व्यवसाय नोकरी आदिबाट लाभ मिल्नेछ। आफ्नो बुद्धि र विवेक र तपाईँको बोलीले जो कसैलाई पनि आफ्नो विचार र मनप्रति सहमत गराउन सक्नुहुनेछ। समाजमा मान सम्मान बढ्नेछ। परिवारमा सबैको साथ र समर्थन मिल्नेछ। यो महिनाभरि ससाना यात्राहरू हुन सक्नेछन्। ती यात्राहरूबाट तपाईँलाई राम्रो परिणाम मिल्नेछ। परिश्रम अनुसार तपाईँले राम्रो नतिजा हात पार्न हुनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट समेत साथ र सहयोग मिल्नेछ। वैदेशिक यात्राबाट या विदेशबाट सुखद समाचार मिल्नेछ। नयाँ नयाँ व्यक्तिहरूसँग सम्पर्क बढ्नाले तपाईँको भाग्य उदय हुन सक्ने देखिन्छ। पारिवारिक जीवन खुसहाल हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा उचित प्रतिफल प्राप्त हुनेछ। लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। मङ्गल ग्रहले त्यति शुभ फल प्रदान गरेको अवस्था छैन यो महिना। त्यसैले तपाईँ यदि मसिन औजार आदि प्रयोग गरेर कुनै पनि कार्य गर्नुहुन्छ भने तपाईँले अलि सजग र सतर्क रहेर कार्य गर्नुहोला। सामान्य चोटपटक आदिको भए पनि यो मङ्गल ग्रहको कारणले देखिएको हो। मकर राशिको लागि सदैव शुभ दिशा दक्षिण, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 8 र 12।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूको लागि यो चैतको महिना कतिको शुभ रहनेछ त यसै विषयमा चर्चा हुँदैछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा सूर्य ग्रह यो महिनाभरि रहनेछ। कार्यक्षेत्रमा सफलता र आय आर्जनमा वृद्धि भएर जाने समय रहेको छ, तर कुरा काट्ने र शत्रुहरूको गतिविधि पनि बन्न सक्ने देखिन्छ। सामाजिक क्षेत्रमा नाम मान मिल्न सक्नेछ, तर नयाँ निवेश र लगानीबाट राम्रो प्रतिफल भने मिल्ने छैन। तपाईँको लागि यो महिना कुनै पनि नवीन कार्यको सुरुवात, नवीन काममा ठूलो रकम लगानी गरेर कार्य गर्नु उचित समय मानिँदैन। घर परिवारमा अविश्वास र भ्रमको सिर्जना उत्पन्न हुन सक्ने स्थिति बन्ने देखिन्छ। लेनदेनको कारोबार गर्दा अलि सजग र होसियार हुनुपर्नेछ। आँखा चिम्लेर कसैलाई पनि झट्ट विश्वास गर्नु हुँदैन। तपाईँबाट विश्वास गरेकाहरूले नै तपाईँबाट बढी फाइदा लिनेछन्। तपाईँको कमी कमजोरीबाट फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। गरेका कार्यहरूलाई पटक पटक दोहोऱ्याएर गरे मात्र सफलता मिल्नेछ। बोलीमा कन्ट्रोल गरेर अघि बढ्नुपर्नेछ। आफ्नै परिवारभित्र पनि तपाईँको रुखो बोलीले गर्दा विवादको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। पति पत्नी बीच आपसी मनमुटाव हुन सक्नेछ। त्यसैले यी सबै मामिलामा सावधान रहन र धैर्यको साथ पारिवारिक माहौल खुसहाल बनाएर अघि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईँले सोचे जस्तो प्रतिफलमा कमी हुन सक्नेछ। स्वास्थ्यमा पनि तपाईँको दाँत या आँखा सम्बन्धी केही समस्या आउन सक्ने देखिन्छ। समयमै चिकित्सकसँग परामर्श लिएर आफ्नो स्वास्थ्यप्रति ख्याल राख्नुपर्नेछ। लेनदेनको कारोबार गर्दा अलि सजग र होसियारी अपनाउनु पर्ने समय रहेको छ। रकम लेनदेनकै कारण आफन्तजनसँग मनमुटावको स्थिति पनि नआउला भन्न सकिन्न। त्यसैले यसप्रति भने समयमै सजग र सतर्क हुनु जरुरी छ तपाईँलाई यो महिना। 17 गतेसम्म तपाईँको राशिदेखि 12औं स्थानमा शुक्र ग्रहको भ्रमण रहने अवस्था छ। त्यसैले 17 गतेसम्म तपाईँको सुख सुविधामा भ्रमण र माङ्गलिक कार्यको कारण खर्चमा केही वृद्धि हुन सक्नेछ। मनोरञ्जनमा धेरै अभिलाषा बढ्नेछ। पति पत्नी प्रेमी प्रेमिका बीच आफ्नो अभिलाषा पूर्ण हुने समय भनिरहेको हो। 17 गतेपछि फेरि तपाईँको लग्नमै शुक्र ग्रह आएपछि 17 गते पछिको समय सुखद वातावरण बन्नेछ। धन धान्यमा वृद्धि हुनेछ। आर्थिक स्थिति बलियो हुनेछ। मन आनन्दमय हुनेछ। सुखको अनुभूति हुनेछ। गीत सङ्गीत कला मनोरञ्जन आदिमा रुचि बढ्नेछ। विलासी वस्तु सौन्दर्य सामग्रीप्रति रुचि बढ्नेछ। सेयर कारोबारबाट लाभ मिल्नेछ।
आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्नेछन्। मंगल ग्रह तपाईको राशिदेखि 12औं स्थानमा यो महिनाभरि गोचरमा रहनेछ। यो अवधिभरि मंगल ग्रहबाट भने राम्रो फल प्राप्त भएको देखिएन। तपाईको खर्चको मात्रामा केही वृद्धि हुन सक्नेछ। तपाईको परिश्रम अनुसारको फल मिल्दैन कि भन्ने पनि देखिन्छ। परिश्रम गर्ने तपाईले र फाइदा पुग्ने अरू नै हुन्छ कि भन्ने पनि देखिन्छ। पारिवारिक सुख र दाम्पत्य सुखमा कमी भएको महसुस हुनेछ। तपाईमा रिस र आडम्बरको कारण नजिकका मित्रबाट पनि या व्यापार साझेदारसँग वाद विवाद पनि उत्पन्न हुन सक्नेछ। त्यसैले यसप्रति पनि सजग र सतर्क रहनुहोला। कसैसँग पनि वाद विवाद र झगडा नगर्नुहोला, किनभने तपाईँको 12औं स्थानमा स्थित मङ्गल ग्रह रहेको कारणले तपाईँको मनमा अत्यधिक चिडचिडापन आउन सक्ने देखिन्छ। त्यसैले सजग रहनुहोला तपाईँ। बुध ग्रहले पनि यो महिना तपाईँलाई राम्रो फल प्रदान गरेको अवस्था छ। खास गरी तपाईँ लेखन, सम्पादन, पत्रकारिता, शिक्षण पेसा, वकिल आदिमा कुनै पनि बोलेर गरिने कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँलाई पनि तपाईँको लागि राम्रो समय रहनेछ। तपाईँको लागि उत्तम समय रहनेछ यो महिना। कुम्भ राशिको लागि सदैव शुभ दिशा पश्चिम, शुभ रङ्ग कालो, भाग्यशाली अङ्क 1 र 9, इष्टदेवता गाई सहितको विष्णु गोपाल, मन्त्र ओम श्री गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गर्ने गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ। लागौँ अब अन्तिम राशि मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूको लागि यो चैतको महिना शुभ रहन्छ कि अशुभ रहन्छ, यसै विषयमा चर्चा हुँदैछ। यो महिना तपाईँकै राशिमा सूर्य ग्रह रहेको अवस्था छ। तपाईँको आफ्नै राशिमा सूर्य ग्रहको प्रवेश रहेको छ। शिक्षा, दीक्षा र ज्ञान दिने लिने क्षेत्रहरूमा खटिएर कार्य गर्नुहुन्छ भने यो महिना तपाईँलाई विशेष सफलता मिल्न सक्नेछ। ठुला बडा र अभिभावकहरूको सम्मान व सहानुभूति प्राप्त हुनाले नसोचेका विवादित मुद्दाहरू सजिलै सुल्झाउन मद्दत मिल्नेछ। सूर्य तपाईँकै राशिमै रहेको छ। यसको प्रभावले तपाईँका पेसा, व्यवसाय, रोजगारको क्षेत्रमा राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र या सरकारी क्षेत्रबाट कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्नेछ। तपाईँको व्यक्तित्वमा अचानक परिवर्तन आएको तपाईँले महसुस गर्नुहुनेछ। आत्मविश्वास र निर्णय गर्ने क्षमताको विकास हुनेछ। जस्तो कठिन कार्यलाई पनि आफ्नै सुझबुझले सुल्झाउन सक्ने तपाईँमा आत्मविश्वासको वृद्धि हुनेछ। अधिकतम क्षेत्रमा सफलता र लाभ मिल्नेछ। व्यावसायिक क्षेत्रमा पहिलाका विवादित विषयहरूलाई व्यवस्था गरेर अघि बढ्नुहुनेछ र नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ। गरिरहेको कार्यक्षेत्रलाई केही नयाँपन गरेर परिवर्तन गरेर लैजाने, त्यसलाई अझ गति दिएर अगाडि बढाउने तपाईँमा सोचको विकास हुनेछ, जो तपाईँको लागि सकारात्मक रहनेछ। यस अवधिमा राम्रो छवि समाजमा स्थापित गर्न सफल हुनुहुनेछ। अलि इमान्दारिताको साथ राजनीति या सरकारी उच्च ओहदामा रहेर कार्य गर्नुहोला। तपाईँले सोचे जस्तो लाभ साथै मान सम्मान पाउन सफल हुनुहुनेछ। तपाईँको राशिदेखि 11औं लाभ स्थानमा मङ्गल ग्रह यो महिनाभरि रहनेछ। तपाईँको पद प्रतिष्ठा र मानमा वृद्धि हुनेछ। मनमा उत्साह र उमङ्ग सहित तपाईँमा हिम्मत र जोशमा वृद्धि हुनेछ। सरकारी कार्यक्षेत्रहरूमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रो समय रहेको छ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। राजनीतिक सामाजिक गतिविधिबाट लाभ मिल्नेछ। अस्त्र शस्त्र, मसिन औजार आदि प्रयोग गरेर कार्य गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रो महिनाको रूपमा रहनेछ यो महिना। शुक्र ग्रह 11 गतेसम्म 11औं स्थानमा र 17 गतेपछि 12औं स्थानमा भ्रमण गर्नेछ। शुक्र ग्रहले तपाईँलाई 17 गतेसम्म तपाईँले गरेका हरेक प्रयासहरूमा सफलता मिल्नेछ। मित्रहरू र सहयोगीहरूले पूर्ण सहयोग गर्नेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवन खुसहाल रहनेछ। गीत, सङ्गीत, कला आदिमा रुचि बढ्नेछ। आर्थिक स्तरमा सुधार हुनेछ। आम्दानीका स्रोतहरू धेरै फेला पर्नेछन्। 17 गतेपछि समय भने तपाईँको खर्चमा केही वृद्धि हुन सक्नेछ। खास गरी मनोरञ्जन र धेरै अभिलाषा बढ्नेछ तपाईँमा। त्यही अभिलाषा पुरा गर्नको लागि तपाईँले खर्च गर्न सक्नुहुने, तपाईँको खर्च हुनेछ यस अवधिमा। अनावश्यक क्षेत्रमा चाहिँ खर्च नगर्नुहोला। बुध ग्रह 7 गतेसम्म 12औं स्थानमा र पछि 23 गतेसम्म तपाईँको राशिमा र पछि द्वितीय स्थानमा रहनेछ। 7 गतेसम्मको समय तपाईँलाई अलि खर्चको मात्रामा वृद्धि हुन सक्नेछ। तपाईँले गरेको परिश्रमको फल तपाईँले भन्दा पनि अरूले नै पाउन सक्नेछन्। काम गर्ने तपाईँ जस र दाम पाउने अरू नै हुन सक्ने पनि यो बुध ग्रहको 7 गतेसम्म 12औं स्थानमा रहेको अवस्थामा देखिन्छ। तपाईँमा आडम्बर र घमण्डको कारण इष्टमित्र साथीभाइ पनि तपाईँदेखि टाढिन सक्छन्। यसप्रति पनि सजग रहनुपर्नेछ।
लेखन, सम्पादन, पत्रकारिता आदिमा कार्य गर्नुहुन्छ भने तपाईँले 7 गतेसम्म अलि सजग र सतर्क रहेर आफ्नो कार्य पेसामा गर्नुहोला। तपाईँले नत्र तपाईँलाई कसैले अपजस या नसोचेको आरोपहरू लगाउन सक्नेछन्, यसप्रति सजग रहनुहोला। 7 गतेपछिको समय भने तपाईँको लागि बुध ग्रहले राम्रो फल प्रदान गरिरहेको अवस्था छ। 7 गतेपछि तपाईँलाई प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्ने अवसर पाइनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरूसँग सम्पर्क बढ्नेछ, मान बढ्नेछ, ख्याति बढ्नेछ। स्वतन्त्र र आफ्नै बुद्धि विवेकमा चल्नुहोला। अरूको दबावमा रहेर कार्य गर्नुपर्ने स्थिति पनि बन्न सक्नेछ। त्यसैले स्वतन्त्र र आफ्नै सोच विचारमा चल्नुहोला। व्यापार, व्यवसाय, नोकरी आदिबाट लाभ मिल्नेछ। आफ्नो बुद्धि र विवेक र तपाईँको बोलीले जो कसैलाई पनि आफ्नो विचार र मनप्रति सहमत गराउन सक्नुहुनेछ। समाजमा मान सम्मान बढ्नेछ। परिवारमा सबैको साथ र समर्थन मिल्नेछ। मीन राशिको लागि सदैव शुभ दिशा उत्तर, शुभ रङ्ग पहेँलो, भाग्यशाली अङ्क 2 र 10, इष्ट देवता श्री कृष्ण, इष्ट देवता श्री कृष्ण, मन्त्र ओम श्री रथ्याङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, तपाईँलाई लाभ मिल्नेछ।